के फाइदा हो क्यानाडामा लङ टाइम बस्दाखेरि भन्ने विषयमा अबको भिडियोमा कुरा गरौँ। फर्स्टमा त पर्मानेन्ट रेसिडेन्सी होइन, पिआर। धेरै जसो देशहरूमा जस्तै गल्फ कन्ट्रिजहरूमा अथवा दुबईमा, जापानमा होइन, अथवा कोरियामा चाहिँ त्यहाँ तपाईँले जति वर्ष बसे पनि काम गरे पनि पिआर पाइँदैन। पछि तपाईँले ती फ्यामिली सेटल गर्छु भन्न पाउनुहुन्न। सो क्यानाडामा आएर बस्नुको पढ्नुको एडभान्टेज के हो भन्दाखेरि चाहिँ यहाँ तपाईँले पिआर पाउन सक्नुहुन्छ र पिआर पाउने धेरै पाथवेहरू छन्, धेरै तरिकाहरूबाट पिआर पाइन्छ र तपाईँले फ्यामिली ल्याउन मिल्छ, तपाईँको बुवा आमा ल्याउन मिल्छ होइन। सो एउटा एडभान्टेज चाहिँ पिआरको भयो। धेरैले भन्नु होला क्यानाडामा पिआर पाउनु त अब गाह्रो भयो भन्नु होला होइन। तपाईँले चाहिँ क्यानाडाको जब मार्केटको डिमान्ड फुलफिल गर्न सक्नुहुन्छ, तपाईँसँग चाहिँ त्यो खालको स्किल सेट छ भने चाहिँ क्यानाडाले तपाईँलाई welcome गर्छ। र धेरै प्रोभिन्सहरूमा चाहिँ तपाईँले चाहिँ पिएनपी थ्रु अथवा सिधै एक्सप्रेस एन्ट्री थ्रु पिआर पाउन सक्नुहुन्छ।